मटर है। अब चाहिँ हाम्रो सिकुटी काट्नु लागेको है। सिकुटी बेला पनि भुइँमै खस्छ। अब थुक्पाको सुपको लागि चाहिँ मासुमा हाल्नको लागि यो सब म पकाउनु रेडी है। यता यो थुक्पासँग खानको लागि है मैले टमाटर पनि टिपेर लिएको छु। ल प्याज मसला चाहिँ मैले आफै पिसेको है आज चाहिँ। अब चाहिँ यस्तो भयो है।
एकछिन ल।
मकै
कलर त
प्याज चाहिँ अब एकदम मसिनो छ नि त अब छोड्दा है। प्याज त म छिटै काट्ने हो, तर के गर्नु हात पो काट्नु खोजेर हुँदैन त। प्याज चाहिँ यति है, प्याज सकिँदैन नि त आजभोलि। अब यो पनि बोलाइदिनु पऱ्यो, यस्तो पिचु काट्नु पऱ्यो। कस्तो मही मही बनाएको हौ तपाईँको हात त।
भर्खर मै पारेको नि त।
ल
ल
यो चाहिँ मैले भिजाएको मटर है, हिजो भिजाएको थिएँ नि त मटर, त्यो भएर आज चाहिँ उम्रिनु लागेको छ। अब चाहिँ यहाँ चाहिँ यो रसीकुटी सिट ठिलाएर खाने थुक्पाको सुप। अब म थुक्पा पकाउनु रेडी भएर आइसकेको छु। यस्तो पाराले रेडी भएर आइसकेको छु।
आजको चाहिँ हाम्रो राति रात छ।
राति आज चाहिँ राति खाने थुक्पा खाने, राति दिउँसो छ कोदो रोप्नु जानु पऱ्यो नि त, भ्याइँदैन, राति चाहिँ खाने हो त। अब चाहिँ हाम्रो सिकुटी काट्नु लागेको है। सिकुटी यति छ बाँकी, यस्तो यसो चाहिँ राख्नु चाहिँ पोलेर खाइहाल्ने एकछिन पक्नु।
यो हामीलाई अलिकति समस्या भइदियो क्या अहिले बर्खायाममा, यो गर्मीको समयमा, यो गर्मी अरे पानी परिरहेछ, त्यो भएर पनि हामीले राम्रोसँग सुकाउनु पाइएन।
कति साह्रो
अर्को कुरा अब यो के अरे सरुङ भन्छ, सरुङमा सुकाउँदा पनि यो बेरालुले लास्टै दुःख दिइरहेछ हामीलाई। त्यो भएको कारणले चाहिँ हामीले भित्रै राख्नुपर्छ सुकुटी। अनि यस्तो भइहाल्दो रहेछ, रिस लाग्दो रहेछ। जाडो महिनामा फेरि यस्तो हुँदैन नि।
यस्तो छ। हामी अब दिउँसो घर बस्नु भ्याइँदैन, बाहिर जानुपर्छ, कोदो रोप्दैछौँ। तपाईँहरूलाई थाहा छ त हामी कोदो रोप्नु कोदो पनि रोप्छौँ, मकै पनि भाँच्नुपर्ने छ। अब त्यही भएर घर बस्नु भ्याइँदैन।
विशेष कारण चाहिँ त्यही भइदियो क्या।
के गर्नु, गाउँमा काम गर्नु परिहाल्छ। के हो यस्तो साह्रो यो हड्डी यस्तो बल त छ त जोड से
सुकुटी
हाइसे। ल सुकुटी एकपल्ट त काट्नु होला, मलाई फेरि थोरै दिन आँखै लाग्दैन, भरे चबाउँदाको दास्ती हुन्छ है यो। यसमा हल्का आलु पनि भए त है, आलु खानु पञ्चम जानुपर्छ, पञ्चम जानु भ्याइँदैन हामीले। दम ल भुइँमा पो लड्छ हौ। यति होला है। जति बेला पनि भुइँमै खस्छ। ल यति भन्छ सुप खानु त हो। यो चाहिँ मेरो सिकुटी, प्याज, मटर सेतो र हरियो। यो चाहिँ मेरो खोर्सानी यस्तो छ है, खोर्सानी यस्तो छ, यसलाई खान सक्दिनँ म चाहिँ, त्यही भएर यसरी काटेर खान्छु।
अहिले
काटेर आधी आधी खान्छु। यो चाहिँ ऐखाको आधी, अब बेलुका आधी खान्छु,
बेलौती लाउँदा भरे खोर्सानी मिक्स भयो भने एकै हालेछ कि।
मरिन्छ। बेलुका चाहिँ हेर्न पाकेर यस्तो भएको छ साथीहरू, हाम्रो नभएर के नहेरेर बोट त छ, अब हेर्नु भेटिँदैन नि त, बाहिर जानुपर्छ, कोदो रोप्दैछौँ, त्यो भएर भ्याइँदैन हेर्नुको लागि। अहिले चाहिँ आज चाहिँ खानु पऱ्यो भनेर आज चाहिँ म खोज्नु गएको, धन्ना रहेछ पाकेर यस्तो भएको रहेछ धन्ना। यो चाहिँ पाकेर फुटेर झरेन छ, भेटेँ मैले, त्यही भएर म अत्यन्तै खुसी छु। यो खोर्सानी खानु सक्दिनँ, त्यही भएर यो लिएको यस्तै, यो सक्छु नि त खानु। यो काट्छु ल यसलाई, खोर्सानी काट्छु एक दुईवटा भरे सुपमा लगाएर खानुलाई।
कसम यसलाई चाहिँ यसरी काट्नु पऱ्यो मसिनो पारेर। भरे बुढा त खानु सक्ने होइन, म टाइम लगाएको छु खुर्सानी, तर पिसेको छु मसला पनि। र यति ल, योभन्दा खानु सकिँदैन, तपाईँ धेरै खानुहुन्न, मलाई थाहा भइसकेको छ। थुक्पाको सुपको लागि चाहिँ मासुमा हाल्नको लागि यो रातो रातोहरू हालौँ न सबै। यति काँचोहरू चाहिँ नलाउनु पर्यो। यति चाहिँ यसले सुपको लागि अनि टक्क पानी हालौँ। यसलाई चाहिँ धोउँ है त, कस्तो छ, सफा छ एकदम। बोटमा आफ्नै बोटमा फलेको ठाडो पारेको अब फोहोर हुनु, त्यो पनि धोउँ न यसो। अब धोइ पखाइ गरेर खानु राम्रो। टमाटरको पात अड्केछ क्या यहाँनिर, पात यस्तो हुन्छ क्या, पात अड्केको चाहिँ तर जान्छ, सब भुइँमा बस्छ नि त। अब रुख टमाटर भएको रुखमा फल्नु भुइँ टमाटर भुइँमा फल्छ। ल त्यसो भए म पकाउनु रेडी है। यता यो थुक्पासँग खान लागि है मैले टमाटर पनि टिपेर ल्याएको छु यहाँनिर, देखाउनु पनि बिर्सेछु अघि नै।
कति धेरै पाकेर झरेको छ र कि
यो चाहिँ हाम्रो कागती पाक्दैछ एकदम धेरै, तर हामी चाहिँ अब कामले गर्दा खानु भ्याएको छैन नि त, त्यही भएर आज चाहिँ खानु पऱ्यो भने टिपेको थुक्पामा लगाएर खानु पर्छ।
कामले गर्दा नै के हुँदो रहेछ भने यो अति धेरै भएपछि वास्ता नहुने रहेछ क्या, खासै
टिम्बुर आमा मिठो बास्ना आएछ।
पाकेर गएछ।
अब म टिप्छु भोलि, टिम्बुर पनि टिपेको भिडियो खिच्नुपर्छ।
टिमर भोलि टिप्नुपर्छ यार, एकदमै धेरै।
माथि म काकीहरूकोमा जाँदा ल्याउनु हुन्थ्यो, गएर टिपेछु भन्दा काकीले पनि। तेल
अलिकति हाम्रो चाहिँ अब रातिको समय भएर लाइटको अलिकति प्रब्लम छ क्या, सानो सानो वाटको मात्र लाइट छ, त्यही भएर हामीले चाहिँ पकाएको मात्र खिच्दैछौँ रेसिपी टाइपको, तर हाम्रो सुपको लागि मात्र हो यो चाहिँ। अर्को चाहिँ हामी भित्र गएर अलि ठुलो लाइटमा खिच्नेछौँ।
आगो फुकाइ डेन्जर छ मेरो, फुक्यो भयो। हेरौँ तेल रन्केछ छ, अलिकति मेथी लाउनु पऱ्यो, कस्तो हुन्छ ट्राई गर्नु पऱ्यो। मेथी लाउँ खै, लो रन्केछ, कालो भयो है। लो प्याज एकछिन पाएको प्याज। मकै पोलेर खानु पनि यस्तो भइसक्यो, बुढो भइसक्यो मकै नि। अस्ति पोलेर खाने बेलामा चाहिँ अब बिर्स्यो, अब अहिले चाहिँ खानु मन पर्छ, सुकिसक्यो मकै।
जहिले त्यस्तै हुँदो रहेछ क्या, के अरे ओहो मकै पोली खाने बेला भयो है भन, त्यो बेला चाहिँ के गरिन्छ के गरिन्छ बिर्सी पठाइन्छ क्या। अनि पछिबाट
मटर लगाएँ ल, एकछिन एकछिन होस् अझै लड्यो भन्दा चाहिँ यसले यस्तो अब के ग्रेभी चाहिने होइन नि हामीलाई यस्तो। ल मटर लगाएँ है, सुकुटी लगाएँ ल। अब यो ल सुकुटी बेसार नसोध्ने यसलाई आज सोध्नुमा आउँछ। बेसार अब नुन, नुन सुपमा त अजिना त हाल्नै पर्यो, हल्का त अजिना त लाउनै पर्छ, मिठो हुन्छ। झन्डै यस्तो भएछ
झन्डै लडे जस्तो कुरा नगर न, झन्डै डढेछ अरे, झन्डै यस्तो भएछ अरे, स्वाट्ट डढिरहेछ, चलक्क डढिरहेछ, झन्डै डढेछ भने मेरो बुढीले।
म पुगे खालि झन्डै लड्यो भन्थेँ,
बङ्गलङ्ग लडे, झन्डै लडे भने जस्तो कुरा हो है भन्ने।
अहिले बिर्सेँ है भन्नु त्यस्तो नि। बुढेसकाल लाग्यो कि त्यस्तो बोल्नु पनि आउनु छोड्नु। ल छोपौँ है एकछिन यसलाई चाहिँ। घरमा मैले कस्तो भयो यसको अनुहारहरू यस्तो भयो। यो चाहिँ यसमा चाहिँ अब टमाटर, ए के झारो मसला चाहिँ मैले आफै पिसेको है आज चाहिँ। सधैँ बुढाले पिसिदिनुहुन्छ कहिलेकाहीँ चाहिँ, आज चाहिँ म आफै पिसेको मसला सिलौटोमा पिसेको छु एकदम। लसुन, अदुवा, जिरा, धनियाँ, अनि खुर्सानी पनि लगाएको छु, हल्का रातो खुर्सानी पनि लगाएको छु। ल टमाटर चाहिँ यहाँ छ है मेरो, यो चाहिँ यहाँ लगाउँ। टमाटर चाहिँ यहाँ छ है मेरो लागि चाहिँ, यसको लागि चाहिँ टमाटर चाहिँ यहाँ छ। एकछिन यस्तो हल्का है मसला पाक्नु पर्छ एकछिन। अब यसको लागि यो टमाटर लगाइदिएँ ल। चुरा पनि दुइटा खाऊ, देखिँदै पो रहेछ त लाजा म त।
दुईवटा रहेछ। ए भदौ लाग्यो नि त होइन?
अब झिकेर राख्नु पर्यो यो दुइटा सम्पत्तिहरू पनि।
कति दर्जन चुरा थियो?
1.5 दर्जन थियो।
1.5 दर्जन चुरा साउन 1 गते लगाएको, भदौमा दुईवटा रह्यो।
ओ नै मरेछ डढेर। कस्तो मिठो भएछ त,
सकिँदै गयो यस्तो कम्ता मिठो हुन्छ अब। सब पाकिसक्यो मकै, एउटा दुईवटा रहिरहेछ, थोरै मिठो हुँदैन। अस्ति नै मिठो भइन्जेल खाएको भएदेखि कस्तो हुन्थ्यो, त्यो बेला वास्तै हुँदैन।
कस्तो बिर्सेको हौ खानै गर्नु पर्थ्यो नि कस्तो, त्यसको पनि बनाउनु पर्थ्यो भिडियो। अब चाहिँ यस्तो भयो है, हेर्दै खाम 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 खामको छ, कस्तो हुन्छ भरे खाएपछि चाहिँ। अब बेलौती पाक्नु बाँकी एकछिन।
बेलौती पाक्नु लाग्यो होला।
बेलौती त खतरा छ नि हाम्रो त। एकछिन होस्, जिन्दगी मकै पाक्दैछ। टमाटर चाहिँ डल्नु पऱ्यो है, यो मटर चाहिँ फेरि भरे फेरि सिटीलाई ऊ त सिँगै पो बस्छ फेरि, यो त सानो खालको त फेरि।
बेलौती
बेलौतीलाई काटेको थिएन मैले, किनभनेदेखि अब मसिनो छ के काट्नु है भनेर नकाटेको। यहीँ दल्नु पऱ्यो यसरी। हाम्रो गाउँघरमा चाहिँ यस्तै खालको टमाटरहरू फल्छ, बिलौतीहरू
यो खाले मैले काट्न कति खोजेँ के गर्नु होइन।
ठुलो खालको पनि पाउँछ तर अलिक पछि मात्रै पाउँछ, अहिले पछि हिउँदमा मात्रै फल्छ।
गाउँघरमा सबै थोक पाउँछ, तर अन्त चाहिँ यो चाहिँ पाउँदैन कि यो राम्रो।
हामी रोप्ने रोप्छौँ तर पछि हिउँदमा रोप्छौँ के। त्यो चाहिँ अब
हिउँदमा नभन न, पाक्नु लागिरहेछ हाम्रो त्यहाँ माथि।
हाम्रो छ एक बोट छ सन्चै अहिले पनि, तर अहिले चाहिँ अलिक काँचो छ। अब चाहिँ यसमा म सुप हाल्छु एकछिन। अब चाहिँ म यहाँनिर सुप लगाएँ अलिकति हल्का सुप त चाहियो नि त थुक्पालाई, सुप त अब फेरि सुप बिना त मिठो हुँदैन। यति है, यो चाहिँ मैले यति लगाएँ सुप चाहिँ अब किनभनेदेखि दुईजना खानुपर्ने छ नि त, दुईजना चाहिँ लाग्छ है। ल अब चाहिँ कुकरको सिटी लगाउनु पऱ्यो एकछिन, अलि मजाले नरम भएर लाग्छ नि त। अब सिकोटी साह्रो साह्रै छ। ल अब चाहिँ सिटी लाग। ल यहाँ मकै पो डढेर गयो।
एकछिन ल
मकै पाक्नुलाई यस्तो भइसक्यो, अब चाहिँ यति पाक्नु बाँकी छ नि खाने।
म धुवा त है
के अब चाहिँ तातो पानीमा थुक्पा उमाल्नु पऱ्यो भनेर ल कन्ती टेकाएँ है मैले चाहिँ। अब कन्तीमा पानी हाल्नेछु। धुवा छ बेसरी हाम्रो घरमा चाहिँ फेरि
अहिले बाध्यतै छ क्या भित्र, अब धुवा लाउनै पर्छ बर्खामा। गाउँको घरहरूमा चाहिँ धुवा लाउनै पर्छ।
हाई गर्मी।
अनि दिउँसोतिर पनि हामी बिहानै बालेर दिनभरि पनि यहाँ आगो छोडिदिएर जान्छौँ घरभित्र चाहिँ।
यति भयो पानी चाहिँ
अनि अलिक मजबुत घर चाहिँ मजबुत बनाउनको लागि चाहिँ हामीले धुवा चाहिँ लाउनै पर्छ घरमा। गाउँतिरको यो माटोको काठ र माटोको, काठ माटो र ढुङ्गाको मात्र सम्मिश्रण एउटा घर चाहिँ धुवाले अझ मजबुत बनाइदिन्छ।
बल्ल हात पोलो आज आगोले ढङ्ग थियो घन्टा चाहिँ कता हराउनु ढङ्ग भएको ढङ्ग पनि रिस उठ्छ।
नछुको भए हुन्थ्यो, छुयो।
बेसार चाहिँ यहाँ पनि छ कि तल छ। अब म भित्रको चाहिँ प्लास्टिक छ, प्लास्टिकबाट लाउनु पऱ्यो बेसार चाहिँ। ल
अम्बो हातले
हातले लगाइदिएको,
हातले लगाइदिएर त्यो स्पन त तल बट्टामै छ।
ल अलिक लगाइदियो आज। मलाई चाहिँ एकदम थुक्पाहरू कलर सकेको मनपर्छ कि पहेँलो भएको
पहिला पहिला थाहा छ यो बेसार नुन के के हो, कपालमा टच भयो भने हुन्छ, फुल्छ भन्थ्यो नि।
बेसार।
पहिला स्कुलमा त कालो पाटीमा ब्ल्याकबोर्डमा चाहिँ ऊ युज गर्ने चक, त्यसले फुल्थ्यो रहेछ खतरा।
यो चाहिँ मैले आफ्नै फलाएको है पोथे मोटर, सिक्किमबाट नानाकोबाट लिएर पाँचथरबाट लिएको थिएँ।
पाँच थरबाट लिएको है हामीले बिउ यसको।
पाँचथरबाट बिउ लिएर मैले यस्तै फलाएँ, थोरै एक मुठी लिएको थिएँ। जागर त मेरो पनि मान्नुपर्छ जिन्दगी। खानेको लागि के के गर्नुपर्ने है यदि कति बनाऊ।
मलाई स्केलै थाहा हुँदैन।
यो चाहिँ भोलि चटपटेको लागि है, हामीलाई चाहिँ भोलि चटपटे खाने सल्लाह छ बुढाबुढीको। ल यति सरी पारेर खाने चटपटेमा यो चाहिँ भोलिदेखि चाहिँ हामी चटपटे खानेछौँ। चटपटे खाएकै भिडियो हाल्नेछु म, कृपया ध्यान दिएर हेरिदिनु होला होइन त। यसो ध्यान नलागे पनि, यसो मन नलागे पनि मन लगाएर हेरिदिनु होला। चाहिँ कुचेको मटर छ भोलि यसलाई चाहिँ
धुवा हाम्रो घरमा कति धेरै धुवा रहेछ हेर न।
हाम्रो घरमा नै सबको घरमा यस्तै हुन्छ यो।
तिम्रो फेसै देखिएको छैन होइन। आज ऊ भइदियो क्या, के अरे
ए मैले चाहिँ पसलबाट अघि भुजा लिएको चाहिँ एक पाउ भुजा, एक पाउ, एक लिटर दुध, थुक्पा, मेरो फेभरेट चाउचाउ रमपम, रमपम तिनवटा लिएको छु है साथीहरू। यो चाहिँ भोलि खानको लागि चटपटेमा लागि तिनवटा चाउचाउ, बिस्कुट पनि तिनवटा, मैले तर एउटै खाइसकेँ। चाउचाउ चाहिँ भोलि खानेछु म चटपटेमा लगाएर होइन। चटपटे खान मिठो हुन्छ नि त। बिस्कुट पनि टेस्टी लिएको छु, अरू पनि पाउँछ र मलाई टेस्टी किन किन लिएको आज मैले टेस्टी लिएको छु। यो चाहिँ राख्नु पर्यो दराजमा, भोलि खानुपर्छ नि दिउँसो। घाम यस्तो
घिउै घिउ छ है फेरि, घिउ माथि टक्राएर आएको ल। खारेको घिउ नखारेको घिउ, दराजमा सबै घिउ मात्रै छ।
कस्तो हात पोल्यो अघि यहाँ पुरै फेरि फोकै आइदियो के हो। काम गर्न खोज्छु, खै बिगारेरै गर्छु। मुटु जस्तो देखोस् न, कति थुक्पा लाउनु पर्यो। यहाँ अघि मेरो हात फुल्यो, यहाँ कहाँसम्म छ। थुक्पा लाउँछु। हाल्नु पऱ्यो।
धुवा भयो आज त यहाँभित्र। तर त्यस्तो साह्रो हुँदैन थियो किचनमा है।
बानी छैन क्या कहिले, जहिले अब किचनमा पकाइरहेको यहाँ पकाउँदाखेरि यस्तो आँखा पोल्दैन।
तर जिन्दगीमा यस्तो हो, दुःख भन्ने कुरा पनि भोग्दै गर्नुपर्छ, सुख मात्रै कहाँ सधैँभरि हुन्छ र मान्छेको जीवनमा दुःख पनि हुनुपर्छ कहिलेकाहीँ। ठिकै छ, केही छैन। यो आगो फुक्ने मेरो छोरा बल पर्छ, आधै बल जान्छ, लागेन छ बेसार त हजुर, कसै नलागोस् त।
होइन, यो सब डुप्लिकेट आएर आन्टी अहिले गाउँमा पनि।
आफ्नै गाउँको घरकै पनि पिसेर यस्तो हुन्छ कि के भएको बेसार त?
घरकै भनिन्छ कि पहिला अब जब उँधो लानु थाल्यो नि बेसारहरू, त्यस पछाडि यो हाइब्रिड बेसारहरू गाउँमा भित्र्यो के, ठुलो चाहिने रे। यताको लोकल अदुवा लोकल बेसार लाँदैन नि त उँधो। अब चखिलो राम्रो भनेको त पहिलाको लोकल थियो, तिनीहरू बिक्री नभएपछि अब हाइब्रिड बिउ लिएर यहाँ उत्पादन गर्न थाल्यो। त्यस पछाडि सबै त्यही भयो, मिक्स भइदियो। अनि
बेसार लायो लाग्दै लाग्दै धेरै तितो हुन्छ, के गर्ने?
हेर्दा मात्र रातो हो। पहिलाको अब हाम्रो यताको अब लोकल बेसारहरू त यस्तो खतरा हुन्थ्यो नि, थोरै लाउँछ लाग्थ्यो। अदुवाहरू अब सानो हुने, अब अदुवाको त झन् कति फरक के अरे, सानो हुने, त्यो पछि एक वर्षसम्म राख्दा त्यो सुकेर बस्छ, त्यो पिस्दाखेरि एकदम चखिलो हुन्छ। अनि हाइब्रिड आएको छ त्यो चाहिँ अब अलिक लङ टाइमसम्म राख्यो भने त्यो चाहिँ कुहेर जाने क्या, भित्र पानी पानी हुँदो रहेछ, त्यसले चाहिँ ठुलो पनि फल्ने, जोख्दाखेरि वेट हुने, बेच्नुको लागि चाहिँ एकदम फाइदा रहेछ। र यता गाउँतिरको लोकल चाहिँ अब वेट पनि हुँदैन, मसिनो मसिनो फल्ने, तर सुकेर बस्छ त्यो चाहिँ कक्रक्क भएर, अनि पछि पिसेर खाँदाखेरि यस्तो चखिलो हुन्छ। बेसार पनि त्यही खाले हुन्थ्यो पहिला, तिनीहरू सब हराएर गइसक्यो कि अहिले आएर चाहिँ। अब अहिले आएर सबै हाइब्रिड आएर यत्रो यत्रो आउँछ बेसार पनि, ऊ पनि अदुवा पनि त्यही टाइपकोहरू आउँछ। पहिला लोकल कागती खाइरहेको, पछि निम्बु आए जस्तो क्या। हुनु त अब तिनीहरूको प्रजाति एउटै प्रजाति एउटै हो जात त, तर कति डिफ्रेन्स डिफ्रेन्स क्या। त्यो चाहिँ अब कामै लाग्दैन, पानीमा मात्र लागिरहेछ त्यहाँ होइन, त्यहाँ थुक्पामा देखिएको छैन हौ
आगो चाहिँ कहाँबाट आएको छ? हावा त जिन्दगीमा हावाले त पाक्न दिनु हुँदैन मेरो थुक्पा त नि।
कलर लाग्ने।
म आगो छुक्को छुक्को हुनु भए आगो छुएरै मार्ने भइसकेँ। पानीमा चाहिँ पहेँलो चाहिँ पाक्दाखेरि चाहिँ यहाँ सेतो सेतै खाऊँ न के भयो त। तल के भइसक्यो त्यो हालिदिनु पर्थ्यो, म तल गएर आउँछु। थुक्पा हेरेँ कस्तो भयो मेरो यसको सुप
कलर त अर्कै आएछ नि त,
टच्च आएछ। वाउ, मेरो यस्तो हुन्छ थुक्पाको सुप जहिले, आज मात्रै होइन, अस्ति भोलिदेखि यस्तै हुने।
कलर अर्कै हुन्थ्यो पहिला खाँदा हामीले, यस्तो हुन्थ्यो र बवाल भएन सर।
यस्तै त हो नि। अब चाहिँ म थुक्पा पस्किनु लागेँ है, छैन। थुक्पा पाक्यो, अब थुक्पा खाने दुईजना भएर। अरू त कुसार हामी भएकै बुढाबुढी मात्रै हो दुईजना। थुक्पा खाएर अब ल थुक्पा पनि लिएर पस्किनु ल, किनकि ऊ छ कि फेरि यहाँ सुप पनि हाल्नु पऱ्यो नि त हल्का। ल अब चाहिँ म थुक्पाको सुप लगाएँ ल। सुप बनाएको छु त मैले आज सिकुटी र मटरको, सिकुटी र मटर आज सिटी लगाएको छु। कस्तो हुन्छ अब हेरौँ, खाँदै जाऊँ। मिठो हुन्छ हुँदैन भन्नु ल बुढा।
तातो छ के। ल यो चाहिँ यस्तो छ, यहाँ चाहिँ थुक्पाको सुप यस्तो छ। यसमा चाहिँ म खोर्सानी लाउँछु ल, काटेर ल्याएको छु नि त है। खोर्सानी लाउनु कागज ल्याएर खानु होला नि दिफन।
मलाई चाहिँ भयो। ल सुरु गर्दा हुन्छ।
डिउ हाल्छु ल, ए डिउ हाल्छु ल पहिले। छुस पनि गर्दैन ऊ भएर क्या, ततिएर फ्रिजको भए पो छुस गर्थ्यो। यो अब बाहिरको हो नि त, त्यो मेरो लागि हो, तपाईँको लागि है। यता राखेँ चाहिँ यहाँनिर
बन्धन तो फेर के
मेरो चम्ची दिनु त
कुन चाहिँ तिम्रो त्यसैले खाने कि यसले खाने?
हुन्छ, दुईवटा खाने हो नि।
खाने कसले खाने कि
खोइ खोर्सानी ल्याएर खाऊँ, पिरो राख्छु ल। खोर्सानी दिनु। अलि नुन पो लाग्दैन के हौ जस्तो लाग्यो, चाख्नु चाख्नु नुन राखौँ।
हो?
पिरो चाहिँ पिरो छ नुन
ठिकै छ। म
हल्का लागेन जस्तो लाग्यो।
ल्याउँ त, म
नुन गरेर म मैले गर्छु। हामी चाहिँ अब यहाँनिर थुक्पा, हामी चाहिँ आज थुक्पा खानु लागेको, नुन लागेन हल्का, त्यही भएर म नुनले मलाई बुढाले, नुनले मलाई होइन, नुन चाहिँ मलाई बुढाले ल्याइदिनु भएको भन्नु चाहिँ नुनले मलाई भन्छ।
मलाई पनि अरे
यति हालिदिउँ, यति त लाग्छ। पिरो त यहीँ कडा भएछ कि मैले एक दुईवटा सुकेको खोर्सानी लगाएको थिएँ,
सँगै एकचोटि उठाउँ ल, उता यता
यसरी नै मोडौँ पहिले। ल
सँगै ल।
तपाईँ पनि होइन उता हेरेर खाने बानी गर्नु न जहिले।
दामी छ
मैले भएको नि त अलिक भयो, नुन लागेन कि हल्का नि, नुन पनि टक्क छ।
अझ खतरा।
खाए ल।
चल
लिउ खराब भयो भरिलाई।
घाटा परिन्छ त।
पिरो हालिदिउँ, म झन् पिरो मनपर्छ क्या थुक्पा खाँदा।
मिठो भन्छ हौ है, आलु बिना बनाएको के।
ताँदो खाइदिएको सुप।
उता हेरेर खानु
गमका गम।
म सक्नु है, कसरी खान्छ। पिरो भयो।
म त नथपेको त।
डुलाइदिउँ।
भयो, उयो यो खाने भयो है मेरो, म त भयो। पेटै भर्यो।
अब हेर हौ, के छ।